हामी यो विषयलाई हामी वचन सुन्नेछौँ। भोलि पाम सन्डे, भोलि के अरे पाम सन्डे, तर भोलि हामी सङ्गति गर्दैनौँ। आजै हामी शनिबार सङ्गति गर्ने भएको कारणले गर्दा आजै हामी के गर्छौँ, पाम सन्डेको विषयमा परमेश्वरको वचन सुन्नेछौँ। खासमा त भोलिको दिन हो है, भोलिको दिन। अघि बस्ने आमा र म अलिकति दिलगी गर्दै थियौँ। सबैजनाले खजुरको पात हल्लाएर, खजुरको डाँडाहरू हल्लाएर परमधाममा परमेश्वरको पुत्र ख्रीष्ट येशू दाउदको सन्तानलाई होसाना महिमा होस् भनेर स्वागत गरेको थिए भने आज हामी मण्डलीमा कोलाको पत्ता हल्लाएर होसाना मनाउन भनेर मैले जिस्काइरहेको थिएँ बस्ने आमालाई। अनि त्यसो गऱ्यो भने त नयाँ हुन्छ नि, फेरि भाइरल होला नि त भनेर भन्दै थिएँ है। हामी भाइरल हुन चाहँदैनौँ, जस्ट जिस्केको मात्रै। तर हामी आजको दिनमा पाम सन्डे येशू किन यरूशलेममा प्रवेश गर्नुभयो है? अनि यरूशलेममा जब उहाँ प्रवेश गर्दै गर्दाखेरि चाहिँ यरूशलेमका सारा वासीले, मानिसहरूले, यहुदीहरूले चाहिँ येशू ख्रीष्टलाई के गरे है, यहाँनिर त छैन डाँडा, यो एउटा ड्रम स्टिक, सबैजनाले के गरे, खजुरको डाँडाहरू हल्लाउँदै येशू ख्रीष्टलाई चाहिँ के गरे, स्वागत गरेको थिए होइन। सबैजनाले स्वागत, आफ्नो लगाएको लुगाहरू भुइँमा येशू ख्रीष्ट हिँड्ने बाटोमा ओछ्याइदिएर येशूलाई स्वागत गरेका थिए भने आज हामीले पहिलाबाट नै येशूलाई हाम्रो हृदयमा हामीले स्वागत गरेका छौँ, छैन होला र? हामीले पहिलाबाट नै हाम्रो येशूलाई हाम्रो हृदयमा हामीले स्वागत गरेका छौँ। अनि हामीले त्यो काम गरिरहनु पर्छ जस्तो मलाई लागेन, हामीले यहाँनिर लुगाहरू ओछ्याइरहनु पर्छ जस्तो लागेन, हामीले खजुरको डालाहरू हल्लाइरहनु पर्छ जस्तो लागेन। तर हाम्रो हृदयमा चाहिँ हामीले अघिबाट येशूलाई हामीले स्वागत गरिसकेका छौँ है। त्यो कारणले गर्दा भोलि भए तापनि हामी आजको दिनमै हामी पाम सन्डेको विषयमा हामी अलिकति परमेश्वरको वचनलाई हामी सुन्नेछौँ, परमेश्वरको वचनलाई हामी मनन गर्नेछौँ अनि परमेश्वरको वचनबाट हामी आशिषित हुनेछौँ। र आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, म प्रार्थना गर्छु येशूको नाउँमा, प्रभु तपाईँको वचन हामी सुन्नको निम्ति तयार भएका छौँ। तपाईँको उपस्थिति, तपाईँको ज्ञान बुद्धि, तपाईँको सामर्थ शक्ति, तपाईँको वचनको आशिष तपाईँले हामीलाई दिनुहोस्। हामी मण्डली तयार छौँ तपाईँको वचन सुन्नको निम्ति। अनि तपाईँ हामीसँग बोल्नुहोस्, तपाईँको पवित्र मण्डलीसँग प्रभु तपाईँ यो घडी बातचित गर्नुहोस्, तपाईँको वचनको उपस्थितिले ढाक्नुहोस् अनि तपाईँ उच्चारिनुहोस् अनि महिमित हुनुहोस्। वचनको अवधि कुनै पनि समस्याहरू बाधाहरू हुने छैन, सबै कुरो येशूको नाममा म रद्द गर्दै तपाईँको उपस्थिति माग्दै सबै महिमा तपाईँलाई चढाउँछु येशू प्रभुको नाममा, आमेन। हालेलुया, हालेलुया। र हामी यहाँनिर मत्ती 21 को 2, 3, 4 पदलाई हामी हेर्नेछौँ ल। मत्ती 21 को 2, 3, 4 पदलाई हामी हेर्नेछौँ। यहाँनिर यसो भनेको छ, म पढ्नेछु। मत्तीको पुस्तक 21 अध्याय उसको 2, 3, 4 पदलाई म यहाँनिर पढ्नेछु। यहाँनिर यसो भनेको छ, म यहाँनिर पढ्नेछु। तिमीहरू सामनेको गाउँमा जाऊ, त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसको बछेटो बाँधिएका भेटाउनेछौ, तिनलाई फुकाएर मकहाँ ल्याऊ। कसैले तिमीहरूलाई केही भन्यो भने प्रभुलाई यिनको जरुरत छ भन्नु र त्यसले तुरुन्तै ती पठाइदिनेछ। 4 पद, अगमवक्ताद्वारा बोलिएको वचन पुरा होस् भनेर यो भनिएको हो भनेको छ। आमेन। यहाँनिर हामीले देखेका छौँ, आज कतिजनाले के अरे खजुरको के अरे आइतबार पनि भनेर भन्ने गर्छ है, खजुरको डाला हल्लाउने आइतबार पनि भनेर भन्ने गर्छ, खजुर आइतबार पनि भनेर भन्ने गर्छ। तर हामी आइतबारको दिन छैनौँ, आज शनिबारको दिन छ। अनि शनिबारको दिन हामी यो अलिकति वचनलाई हामी यहाँनिर हेर्न गइरहेछौँ। मत्ती 21 को 2, 3, 4 पदलाई मैले यहाँ पढेको छु। अनि येशू किन चाहिँ गधामा बस्नुभयो, यसको अर्थ के हो अलिकति हामी हेर्छौँ ल। येशू किन चाहिँ गधामै बस्नुभयो त, यसको अर्थ के हो? येशू किन चाहिँ गधामै बसेर यरूशलेममा प्रवेश गर्नुभयो? येशू किन गधामा बस्नुभयो र यसको अर्थ के हो? अथवा येशू किन गधामै बसेर चाहिँ यरूशलेम प्रवेश गर्न पर्थ्यो? किन चाहिँ येशूले गधा लिएर आऊ भनेर सामनेको गाउँमा चेलाहरूलाई पठाउनु भयो? होइन, के छ गधामा त्यो रहस्य? येशू किन गधामा बस्नुभयो र यसको अर्थ के हो? म अलिकति हेर्नेछु। आज भोलि पाम सन्डे भएको कारणले गर्दा आज यसको विषयमा हामी हेर्नेछौँ। अचम्म लाग्दै होला है।
येशू किन गधामा बस्नुभयो? यसको अर्थ के हो? किन येशू गधामा बस्नुभयो? किन चाहिँ गधामै चढेर येशू यरूशलेममा जानु पर्थ्यो? अनि गधामा चढेर येशू यरूशलेम आउँदै गर्दछ, मानिसले किन चाहिँ येशूलाई लुगाहरू ओछ्याएर स्वागत गरे? किन चाहिँ खजुरको डालाहरू हल्लाउनु पर्यो त? अथवा किन चाहिँ येशू गधामा चढ्नुभयो? के अरूमा चढ्नु पर्दैन थियो र? घोडामा चढ्नु पनि सक्नुहुन्थ्यो होला, होइन? उहाँ हात्तीमाथि पनि चढ्नु सक्नुहुन्थ्यो होला, उहाँ कुनै न कुनै अरू जनावरमाथि पनि उहाँ चढ्नु सक्नुहुन्थ्यो होला। तर किन चाहिँ येशू गधामै चढ्नुभयो? किन येशू गधामै चढेर यरूशलेममा प्रवेश गर्नुभयो? है, पाम सन्डे भनेर हामी भन्छौँ। अनि के अरे यो खजुर आइतबार पनि भनेर भन्ने गर्छ। अनि यो खजुर आइतबार अथवा यो पाम सन्डे चाहिँ किन हामी मनाउँछौँ त भन्दाखेरि येशू यरूशलेममा प्रवेश गर्दै गर्दा मानिसहरू चाहिँ एकदमै खुसी भएर आनन्दित भएर चाहिँ येशूलाई स्वागत गरेको दिन। अनि येशू किन गधामै बस्नु पर्थ्यो त? किन गधामै बस्नु पर्थ्यो त भन्दाखेरि हामीले यहाँनिर मत्ती 21:4 पद पढेका छौँ। मत्ती 21:4 पद पढ्यौँ अहिले हामीले। येशू किन गधामै बस्नु पर्यो भन्दाखेरि चाहिँ अगमबानीलाई पुरा गर्नको निम्ति। आमेन। केलाई अरे? अगमबानी अथवा भविष्यवाणीलाई पुरा गर्नको निम्ति येशू गधामै चढ्नु पर्थ्यो। 4 पद, अगमवक्ताद्वारा बोलेको वचन पुरा होस् भनेर चाहिँ यो भएको हो भनेको छ। अगमवक्ताको वचन पुरा अथवा भविष्यवाणी पुरा होस् भनेर चाहिँ येशू कहाँनिर चढ्नुभयो? गधामै चढ्नुभयो। येशू गधामै चढेर यरूशलेम प्रवेश गर्नुभयो। अथवा येशू गधामै चढ्नुभयो अथवा येशू गधामै बस्नुभयो, यसको अर्थ छन्। अनि अर्को कुरो छन्, यसको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ येशू गधामा चढेर यरूशलेममा आउनुभयो भविष्यवाणी पुरा हुन निम्ति, अगमवक्ताहरूले बोलेको भविष्यवाणी, अगमवाणी थियो, भविष्यवाणी पुरा हुनको निम्ति थियो। अनि येशू चाहिँ गधामा चढेर कहाँ जानुभयो? यरूशलेममा प्रवेश गर्नुभयो। अनि अर्को कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ यो 21:5 पदलाई म पढ्नेछु ल। यहाँनिर यसो भनेको छ, सियोनकी छोरीलाई भन्, हेर तिम्रो राजा तिमी कहाँ आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर गधाको बच्चा एउटा बछडोमाथि भनिकन यहाँनिर भनेको छ। विनम्र देखाउनको निम्ति, नम्र हुनको निम्ति, विनम्र देखाउनको निम्ति म चाहिँ परमेश्वरको पुत्र, शान्तिको राजकुमार, म चाहिँ ख्रीष्ट येशू चाहिँ शान्तिको राजकुमार हो है भनेर विनम्र देखाउनको निम्ति चाहिँ ख्रीष्ट येशू चाहिँ गधामाथि नै चढ्नुभयो। आमेन, आमेन। एउटा विनम्र देखाउनको निम्ति, एउटा नम्र देखाउनको निम्ति आज हामी नम्र हुन सक्छौँ के त? येशू ख्रीष्ट त्यति सारा सृष्टिको मालिक, सारा जगतको पापलाई उठाइ लाने थुमा येशू ख्रीष्ट चाहिँ के हुनुभयो? एउटा विनम्रतालाई देखाउनको निम्ति चाहिँ येशू ख्रीष्ट कहाँ चढ्नुभयो? गधामाथि चढ्नुभयो। अनि गधामाथि चढेर चाहिँ उहाँ यरूशलेममा प्रवेश गर्नुभयो। अनि मानिसहरूले भन्दछ, परमधाममा परमेश्वरको पुत्र ख्रीष्ट येशू दाउदको सन्तानलाई चाहिँ होसाना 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 भनिकन के गरेछ? मानिसहरूले गीतहरू गाउँदै होसाना होसाना भन्दै के अरे खजुरको डालाहरू हल्लाउँदै हल्लाउँदै एकदमै उत्साहको साथमा ख्रीष्ट येशूलाई चाहिँ यरूशलेममा स्वागत गरेको छ। अनि यहाँनिर येशू ख्रीष्ट यरूशलेममा प्रवेश गर्दै गर्दाखेरि छन् यहाँनिर चाहिँ उहाँ चाहिँ एउटा म चाहिँ परमेश्वरको पुत्र ख्रीष्ट येशू हुँ, अनि म चाहिँ एकदमै विनम्र छु, मानिसले यो जान्न सकोस् कि म एकदमै नम्र छु भनिकन येशू ख्रीष्टले यसो गर्नुभयो। आमेन, आमेन। यो कुरालाई उहाँले प्रकट गर्नुभयो कि म चाहिँ एकदमै नम्र छु भनिकन, है, एकदमै नम्र छु, नम्र हुँ भनिकन चाहिँ येशूले यो कुरो प्रकट गर्नको निम्ति चाहिँ उहाँ येशू चाहिँ कहाँमाथि चढ्नुभयो? गधामाथि चढ्नुभयो, अथवा येशू चाहिँ गधामाथि बस्नुभयो। अनि हामी यहाँनिर देख्छौँ येशू ख्रीष्ट विनम्र हुनको साथसाथै येशूले चाहिँ गधामाथि चढेर आएर चाहिँ के प्रतीकलाई चाहिँ केलाई चाहिँ झल्काउनु भयो भन्दाखेरि चाहिँ जकरियाको पुस्तक 9:9 र 10 पद पढ्नुहोस् त एकजनाले। जकरिया 9:9 र 10।
हे सियोनकी छोरी, खुब रमाऊ, हे यरूशलेमकी छोरी, जोडसित कराऊ। हेर, तिम्रा राजा तिमी कहाँ आउँदै हुनुहुन्छ। उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ, उहाँ भला हुनुहुन्छ र गधामाथि अर्थात् गधाको बच्चा एउटा बछेडामाथि सवार भएर आउँदै हुनुहुन्छ। म एफ्राइमबाट रथहरू र यरूशलेमबाट जङ्गी घोडाहरू लैजानेछु र लडाइँको धनु भाँचिनेछ।
10।
उहाँले जाति जातिहरूलाई शान्तिको घोषणा गर्नुहुनेछ। उहाँको राज्य समुद्रदेखि समुद्रसम्मै र युफ्रेटिस नदीदेखि पृथ्वीको अन्तसम्मै हुनेछ।
आमेन। धन्यवाद जेम्सलाई वचन पढाइमा परमेश्वरले आशिष दिएका हुन्। यहाँनिर जकरिया 9:9 र 10 पद हामी देख्छौँ है। के भयो वचन सुनाइ, म यहाँबाट सबै कुरो देख्छु है। जकरिया 9:9 र 10 पदले यहाँनिर भन्दछ है, हे सियोनको छोरी खुब रमाऊ र के गर, यरूशलेमको छोरी जोरसित कराऊ, हेर तिम्रा राजा तिमी कहाँ आउँदै हुनुहुन्छ। राजा येशू ख्रीष्ट संसारको राजा, सारा जातिको पाप उठाइ लैजाने थुमा, असल थुमा अथवा असल राजा येशू ख्रीष्ट यरूशलेममा आउनु हुँदैछ गधाको बछौटोमाथि चढेर। अनि उहाँले चाहिँ एउटै कुरो घोषणा गर्नुहुन्छ, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ सबै कुरो अशान्तिको कुरोहरूलाई छोडेर, सबै झैझगडाको कुरोहरूलाई छोडेर, सबै बिना बित्थाको अशान्तिको कुरोहरूलाई तोडेर शान्ति दिनको निम्ति चाहिँ म चाहिँ शान्तिदाता, मुक्तिदाता, म चाहिँ संसारको उद्धारकर्ता, शान्तिदाता हो है भनिकन येशू ख्रीष्ट चाहिँ कहाँ चढेर आउनुभयो? यरूशलेममा गधामाथि चढेर आउनुभयो। आमेन। सबैभन्दा ठुलो कुरो चाहिँ ख्रीष्ट येशूले यो देखाउनु भयो कि म चाहिँ शान्तिदाता हो भनिकन। आमेन। येशू चाहिँ शान्तिदाता। यसै कारणले गर्दा यूहन्ना 14:27 पदले भन्छ, हेर म तिमीलाई शान्ति दिनेछु, जुन शान्ति चाहिँ संसारले दिए जस्तो होइन, तर त्यो शान्ति चाहिँ अनन्त अनन्तसम्म रहने शान्ति। आमेन, आमेन। शान्तिदाता येशू ख्रीष्ट हुनुहुन्छ। आज हामी मानिस अशान्तिमा रहन्छौँ। आज हामी मानिस अशान्तिको पीडाले हामी छटपटाइरहेका छौँ। आज हामी मानिस अशान्तिमा हामी बनिरहेका छौँ। तर ख्रीष्ट येशू भन्नुहुन्छ, हेर म यरूशलेममा गधाको बछौटोमाथि चढेर आइरहेको छु। त्यो चाहिँ किन भन्दा तिमीहरूलाई शान्ति दिनको निम्ति। हालेलुया, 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 हालेलुया। येशू ख्रीष्टले छन् तपाईँ अनि मेरो जीवनमा शान्तिलाई लिएर उहाँ आउनु भएको छ। आमेन। येशू ख्रीष्ट छन् उहाँ तपाईँ अनि मलाई त्यो शान्ति दिनको निम्ति शान्तिदाता भएर उहाँ तपाईँ अनि म कहाँ आउनुभएको छ। यरूशलेममा मात्र आउनु भएन, आज तपाईँ अनि म भित्र पनि उहाँ आउनुभएको छ। आमेन। हाम्रो हृदय भित्र पनि उहाँ शान्तिदाता भएर आउनुभएको छ। अनि 10 पदले भन्छ यहाँनिर, म एफ्राइमबाट रथहरू र यरूशलेमबाट जङ्गा घोडाहरू लैजानेछु, लडाइँको धनु भाँच्नेछु। उहाँले जाति जातिहरूलाई शान्तिको घोषणा गर्नुहुनेछ। उहाँको राज्य समुद्रदेखि समुद्रसम्म र युफ्रेटिस नदीदेखि पृथ्वीको अन्तसम्म हुनेछ भनिकन येशू ख्रीष्ट शान्तिको राजा हुनुहुन्छ, शान्तिको राजकुमार हुनुहुन्छ, शान्तिदाता हुनुहुन्छ। अनि यसै कारणले गर्दा हामी यो समयमा यो भन्नेछौँ, येशू साँच्चै नै तपाईँ शान्तिदाता मलाई खोज्नको निम्ति तपाईँ आउनुभयो, मलाई खोज्नको निम्ति तपाईँ शान्तिदाता येशू यो संसारमा आउनुभयो। अनि तपाईँ शान्तिदाता येशूलाई धन्यवाद भन्दै हामी के गर्नेछौँ? परमेश्वरलाई धन्यवाद चढाउँछौँ। मानिसहरूले यरूशलेममा खजुरको डाँडाहरू हल्लाउँदा त्यति बेला येशूलाई स्वागत गर्यो भने हामीहरू हृदयबाट रमाउँदै आनन्दित हुँदै हाम्रो हृदय खोलिकन हामी येशूलाई के भन्नेछौँ? धन्यवाद चढाउनेछौँ। आमेन, आमेन। किनभने उहाँले अशान्ति कुरोलाई हटाइदिनु भएको छ। लडाइँ झै झगडा यहाँनिर बाइबलले 10 पदले भन्छ, जकरिया 9:10 पदले सबै कुरोहरू एफ्राइमबाट रथहरू, यरूशलेमबाट जङ्गी घोडाहरू लैजानेछु र लडाइँको धनुहरू भाँचिदिनेछु। उहाँले जाति जातिहरूलाई शान्तिको घोषणा गर्नुहुनेछ भनिकन। अनि ख्रीष्ट येशू चाहिँ शान्ति दिनको निम्ति यो संसारमा आउनुभयो। उहाँ शान्तिको राजकुमार हुनुहुन्छ। अनि त्यो लडाइँहरूलाई, त्यो झगडाहरूलाई, त्यो अशान्तिहरूलाई, त्यो श्रापको, पापको श्रापको अशान्तिहरूलाई, पापको बन्धनको त्यो अशान्तिहरूलाई हटाउनको निम्ति येशू चाहिँ शान्तिदाता भइकन यरूशलेममा प्रवेश गर्नुभयो। है, हामीले हेरिरहेछौँ येशू किन गधामा बस्नुभयो, यसको अर्थ के हो भन्ने कुरा हामीले हेरिरहेछौँ। येशू किन गधामा आउनुभएछ? अशान्ति भएको मानिसहरूलाई के दिन? शान्ति दिनको निम्ति।
विनम्रतालाई देखाउनको निम्ति, भविष्यवाणीलाई पुरा गर्नको निम्ति चाहिँ येशू गधामा चढेर यरूशलेममा आउनुभयो। आमेन, आमेन। है, यो कुरा हामी आजको दिनमा हेर्नेछौँ। अनि साँच्ची नै एउटा घोडामाथि चढेको त घोडा चाहिँ लडाइँको प्रतीक, एउटा लडाइँको चिन्ह भनेर भन्ने गर्छ घोडा। तर गधालाई चाहिँ लडाइँमा मान्छेहरू गधामाथि चढेर लडाइँ गर्नु गएको देख्नु भएको छ? देख्यो? मैले त देखेको छुइनँ। देख्नु भएको छ? मैले त देखेको छुइनँ। तर घोडामाथि चढेर मानिसहरू तरबार चलाएको, तीर चलाएको चाहिँ मैले धेरै फिल्मतिर पनि देखेको छु है। हेरेको धेरै लडाइँ गर्न गएकोहरू पनि मैले देखेको छु। तर गधामाथि चढेर झन् मानिसहरू लडाइँ गर्न, एकले अर्कोको विरुद्धमा तरबार चलाउन गएको चाहिँ मैले कहिले पनि देखेको छुइनँ। त्यसै कारणले गर्दा येशू ख्रीष्टले गधालाई प्रयोग गर्नुभयो। येशूले भन्नुभयो म चाहिँ शान्तिदाता हो भनिकन। आमेन। अनि यसै कारणले गर्दा हामी पाम सन्डे भनिकन हामी घोषणा गर्छौँ, खजुरको आइतबार हो भनिकन घोषणा गर्छौँ, अथवा हामी पाम सन्डेलाई हामी यसरी मनाउँछौँ है। अघिल्लो आइतबार येशू यरूशलेम प्रवेश गर्नुभयो अनि बिते शुक्रबारको दिन फेरि के हुनुभयो, उहाँ कलवरी क्रुसमा टाँगिनुभयो। अनि आउँदो शुक्रबार हामी ती कुरोलाई पनि हामी हेर्नेछौँ, गुड फ्राइडे भनिकन। अनि येशू साँच्ची नै तपाईँ अनि मलाई शान्ति दिनको निम्ति उहाँ यो संसारमा आउनुभयो। अनि यो कुरोलाई हामीले हेरिरहेका छौँ। आज धेरैजनाहरू अशान्तिमा, दुःखमा, कष्टमा परेर बसिरहेको छ, तर येशू भन्नुहुन्छ, हेर म तिमीहरूकहाँ आएको छु तिमीहरूलाई शान्ति दिनको निम्ति। अब निराश नहुनुहोस्, अब दुखित नहुनुहोस्, अब अशान्तिमा नरहनुहोस्। येशू ख्रीष्ट शान्तिदाता भइकन तपाईँ अनि मेरो निम्ति आइसक्नु भएको छ। आमेन। येशू चाहिँ शान्तिदाता हुनुहुन्छ। अनि येशूमाथि हामी विश्वास गर्नेहरू कहिले पनि निराशामा बस्दैनौँ। येशूमाथि विश्वास गर्नेहरू कहिले पनि हामी दुखित हुँदैनौँ। होला परिवारमा धेरै दुःख समस्याहरू होला, तर हामी एउटै कुरा जान्दछौँ, प्रभु येशू मसँग हुनुहुन्छ। आमेन। प्रभु येशू मसँग हुनुहुन्छ भनिकन हामी त्यो कुरोलाई हामी घोषणा गर्नेछौँ। अनि येशू साँच्ची नै परमेश्वरको वचनलाई पुरा गर्नको निम्ति हामी यहाँनिर देख्छौँ येशू ख्रीष्ट, यशैया 9:6 पदलाई पनि हामी देख्छौँ, येशू ख्रीष्ट शान्तिको राजकुमार भनिकन। यशैया 9:6 पदलाई पढ्नुहोस् त।
किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ।
9:6।
उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ।
आमेन। अचम्मको कुरो चाहिँ यहाँनिर हामी देख्छौँ है। वचनबाट परमेश्वरले आशिष दिनुभएका होस् आराधनालाई। र यहाँनिर हामी देख्छौँ 9:6 हामी देख्छौँ, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनेछ। शान्तिको राजकुमार, अनन्तका पिताले शान्तिको राजकुमार ख्रीष्ट येशूलाई हाम्रो निम्ति पठाउनु भएको छ यस संसारमा। अनि उहाँ चाहिँ यरूशलेमवासीहरूको निम्ति मात्र नभएर, यरूशलेममा उहाँ प्रवेश गर्दा यरूशलेमवासीहरू मात्र खुसी नभएर आजको दिनमा तपाईँ अनि म पनि खुसी हुनुपर्छ। आजको दिनमा तपाईँ अनि म पनि रमाउनुपर्छ। आजको दिनमा तपाईँ अनि मैले पनि रमाहट गर्नुपर्छ, किनभने शान्तिदाता येशू ख्रीष्टलाई चाहिँ तपाईँ अनि मैले पाएका छौँ। आमेन। तपाईँ अनि मैले कसलाई पाएका छौँ? शान्तिको दाता ख्रीष्ट येशू, शान्तिका राजकुमारलाई तपाईँ अनि मैले पाएका छौँ। हालेलुया। यसै कारणले गर्दा पाम सन्डे भनिकन यो घोषणा गरेको छ, अथवा पाम सन्डे खजुरको आइतबार भनिकन यो कुरोलाई घोषणा गरिएको छ। हामी यो यहाँनिर मत्तीको पुस्तकलाई हामी हेर्छौँ, 5:43 र 44 पनि हामी पढौँ। मत्ती 5:43 र 44।
मैले यसो भनेका सुनेका छौ, तिमीहरूले यसो भनेका सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर।
आमेन। यो वचन पढ्दाखेरि अचम्म लाग्यो होला है।
मत्ती 5:43 र 44। तर येशू ख्रीष्ट शान्तिको राजकुमार तपाईँ अनि मैले पाएका छौँ। येशू ख्रीष्ट शान्तिको राजकुमार तपाईँ अनि मसँग हुनुहुन्छ भने तपाईँ अनि मेरो जीवनमा के हुनुपर्छ? हामीले हाम्रो छिमेकीलाई पनि प्रेम गर्न सक्नुपर्छ, हाम्रो शत्रुलाई पनि हामीले प्रेम गर्न सक्नुपर्छ। हाम्रो शत्रु हामीलाई सताउने भए तापनि, हाम्रो शत्रुले हामीलाई धेरै किसिमले सताए तापनि, हाम्रो छिमेकीले हामीलाई सताए तापनि उहाँको निम्ति शान्तिको राजकुमार उहाँले पनि, हाम्रो शत्रुले पनि, हाम्रो छिमेकीले पनि शान्तिको राजकुमारलाई चाहिँ विश्वास गर्न सकेको होस् भनेर तपाईँ अनि मैले प्रार्थना गर्नुपर्छ। आमेन। किन? किनभने शान्तिको राजकुमार चाहिँ तपाईँ अनि मैले पाएका छौँ। हामीमा मात्र सीमित नभएर अघि हामीले सुनिरहेको थियौँ है, वृद्ध मण्डलका पास्टर प्रचारमा ताप्लेजुङ जानुहुँदैछ। उहाँहरूले शान्तिको राजकुमारलाई उहाँभित्र मात्र राख्न चाहनु भएन, तर ताप्लेजुङको मानिसहरूले पनि शान्तिको राजकुमारलाई पाएको होस् भनेर उहाँहरू प्रचार धाममा गइरहनु भएको छ। आमेन। आज हामीले पनि हाम्रो छिमेकीलाई, हाम्रो शत्रुलाई पनि, शत्रुले पनि के गरोस्, हामीले पाएको शान्तिको राजकुमार चाहिँ उहाँहरूले पनि पाएको होस् भनेर हामीले प्रार्थना गरिदिनुपर्छ। उहाँहरूलाई पनि हामीले प्रभुको सुसमाचार चाहिँ सुनाउनुपर्छ, किनभने हाम्रो शत्रुहरूको निम्ति पनि, हाम्रो छिमेकीको निम्ति पनि येशू ख्रीष्ट शान्तिको राजकुमार भइकन यो संसारमा आउनुभएको हो। आमेन, आमेन। यो संसारमा आउनुभएको। हामी हाम्रो शत्रुहरूलाई देख्ने बित्तिकै हामी रिसाउँछौँ, थोक्का भनेर हामी भन्छौँ होला, यो किन यसरी यहाँ आएको भनेर हामी भन्छौँ होला। तर हाम्रो शत्रुको निम्ति पनि येशू ख्रीष्ट यरूशलेममा मात्र प्रवेश गर्नु भएन, तर हाम्रो शत्रुको निम्ति हाम्रो ठाउँमा पनि येशू प्रवेश गर्नुभएको छ। उहाँको निम्ति पनि तपाईँ अनि मैले जोडले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। आमेन। जसलाई हामीले मन पराउँदैनौँ ती मन नपर्ने व्यक्तिको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। प्रभुसँग भन्नु पर्यो, प्रभु यो व्यक्ति परिवर्तन भएको होस्, प्रभु यो व्यक्तिले तपाईँ येशूलाई जीवन दिएको होस्, यो व्यक्तिले तपाईँको शान्तिदाता तपाईँ येशूलाई पाउन सकेको होस् भनेर उहाँको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। किनभने सबैजनाको निम्ति चाहिँ येशू ख्रीष्ट यो संसारमा आउनुभएको हो। आमेन। सबैको निम्ति, तपाईँ अनि मैले मेरो निम्ति मात्र नभएर हामीलाई मन नपर्ने मानिसको निम्ति पनि, हाम्रो शत्रुको निम्ति पनि, हाम्रो छिमेकीको निम्ति पनि, हाम्रो मानिसको निम्ति पनि येशू ख्रीष्ट यो संसारमा आउनुभएको हो। यसै कारणले गर्दा हामीले सबैको निम्ति चाहिँ शान्तिका राजकुमार येशू ख्रीष्टलाई पाएको होस् भनेर हाम्रो शत्रुहरूको निम्ति तपाईँ अनि मैले सधैँ नै प्रार्थना गर्नुपर्छ। आमेन। किनभने उहाँ चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ, उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ। अनि उहाँ यरूशलेममा मात्र प्रवेश गर्नु भएन, तर आज तपाईँ अनि मेरो हृदयमा पनि प्रवेश गरेको होस् भनिकन हामी सधैँ प्रार्थना गर्नुपर्छ। आमेन, आमेन। अनि अन्तमा म एउटा पदलाई पढिकन अन्त गर्नेछु। यशैया 53 को 5 पदलाई हामी पढ्नेछौँ। यशैया 53 को 5 पद, 53 को 5लाई हामी पढ्नेछौँ। यशैया
तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति उपेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ।
आमेन। यशैया 53 को 5 पदले यसरी भन्छ। हामीले सुन्यौँ, अहिले वचन पढ्यौँ, जेम्सले वचन पढेको छ, हामीले सुन्यौँ। यहाँनिर यसो भन्छ, यहाँनिर तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति उपेलियो, हामीमा शान्ति ल्याउने दण्ड ऊमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी अशान्तिमा थियौँ, हामी पीडामा थियौँ, हामी कष्टमा थियौँ, हामी वेदनामा थियौँ, हामी पापको दलदलमा डुबिरहेका थियौँ। पापको दलदलमा डुबेर हामी उठ्न नसकेको बेलामा, दलदले धापमा परिरहेको बेलामा येशू ख्रीष्ट ठिक समयमा तपाईँ अनि मलाई शान्ति दिनको निम्ति, तपाईँ अनि मलाई उद्धार दिनको निम्ति, तपाईँ अनि मलाई चङ्गाई दिनको निम्ति, तपाईँ अनि मलाई अनन्त जीवन दिनको निम्ति येशू ख्रीष्ट शान्तिको राजकुमार भइकन यस संसारमा आउनुभयो। आमेन, आमेन। अनि यहाँनिर यशैया 53 को 5 पद यसरी म भन्न चाहन्छु प्रिय मित्र, हामी विवाहको अशान्तिले तडपिरहेको बेलामा, हामी कष्टको अशान्तिले तडपिरहेको बेलामा, हामी निराशा र हताशको अशान्तिले तडपिरहेको बेलामा येशू ख्रीष्टले चाहिँ के गर्नुभयो अरे, हामीले त्यो शान्ति पाओस् भनेर चाहिँ येशूले सबै दण्ड चाहिँ येशू माथि लिनुभयो। त्यो दिनको निम्ति, त्यो शान्ति दिनको निम्ति, सबै अपराध सबै बोक्नको निम्ति चाहिँ येशू ख्रीष्ट यरूशलेममा गधामाथि चढेर प्रवेश गर्नुभयो।
अनि मानिसहरूले यो जान्न सक्यो कि येशू चाहिँ साँच्चै नै शान्तिको राजकुमार रहेछ, येशू चाहिँ साँच्चै नै विनम्र रहेछ, नम्रता येशूमा रहेछ भन्ने कुरो यरूशलेमवासीले देख्न सक्यो। अनि आज तपाईँ अनि मैले पनि हाम्रो आत्मिकतामा, हाम्रो आत्मिक आँखाले यो कुरो देख्न पर्छ कि साँच्चै नै मेरो अधर्म चाहिँ येशूले बोक्नु भएको छ, मेरो पापलाई चाहिँ येशूले लिनुभएको छ, मेरो बिमार चाहिँ येशूले लिनुभएको छ, मेरो अशान्ति चाहिँ येशूले लिनुभएको छ, मेरो पीडा चाहिँ येशूले लिनुभएको छ। अब उहाँले मलाई शान्ति दिनुभएको छ भनिकन आजको दिनमा हामी यो घोषणा गर्नेछौँ। अनि येशू तपाईँ अनि मलाई शान्ति दिनको निम्ति येशू यो संसारमा आउनुभयो। अनि हामी यो घोषणा गरौँ, येशू साँच्चै नै यरूशलेममा प्रवेश गधामाथि बस्नु भएर आउनुको अर्थ चाहिँ तपाईँ अनि मलाई शान्ति दिनको निम्ति हो। आमेन। तपाईँ अनि मलाई शान्ति दिनको निम्ति आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ अनि भनौँ, प्रभु तपाईँ गधामाथि चढेर आउनुको कारण चाहिँ मलाई शान्ति दिनको निम्ति हो, मलाई छुटकारा दिनको निम्ति हो। मैले शान्ति पाउनु भनेर तपाईँले त्यो अशान्ति तपाईँले लिनुभयो, मैले चङ्गाई पाउनु भनेर तपाईँले कोर्राको चोटहरू सहनुभयो, मैले म छुटकारा हो भनेर तपाईँले क्रुसको वेदनालाई लिनुभयो भनिकन हामी अगाडि बढ्नेछौँ। अनि प्रिय मित्र, हामी येशूलाई भन्नेछौँ, साँच्ची नै म तपाईँमा आनन्दित रहनको निम्ति, म रमाउनको निम्ति, म आनन्दित हुनको निम्ति, म आनन्दले गाउनको निम्ति चाहिँ तपाईँ गधामाथि चढेर यरूशलेममा प्रवेश गर्नुभयो। यसको कारण चाहिँ मलाई शान्ति दिनको निम्ति, मलाई उद्धार दिनको निम्ति, मलाई अनन्त जीवन दिनको निम्ति, मलाई माया गर्नको निम्ति तपाईँ यरूशलेममा गधामाथि चढेर प्रवेश गर्नुभयो भनिकन हामी येशूलाई भनौँ। येशू तपाईँलाई धन्यवाद, तपाईँ साँच्ची नै प्रभु मेरो निम्ति प्रभु तपाईँले धेरै थुकाइ कष्टहरूलाई तपाईँले सहनुभयो, कारण मलाई माया गर्नको निम्ति, मलाई शान्ति दिनको निम्ति, मलाई अनन्त जीवन दिनको निम्ति, मलाई प्रेम गर्नको निम्ति तपाईँले ती सबै वेदनाहरू लिनुभयो। प्रभु तपाईँलाई म धन्यवाद भन्छु। अनि आज हामीले प्रभु पाम सन्डेको विषयमा यो वचनहरू सुनेका छौँ। तपाईँ येशू तपाईँ गधालाई किन रुचाउनु भयो अनि तपाईँ गधामा किन चढ्नुभयो भन्ने कुरा हामीले हेरेका छौँ। तपाईँ गधामा चढ्नुको कारणै शान्तिको प्रतीकलाई घोषणा गर्नको निम्ति तपाईँ आउनुभयो। प्रभु तपाईँलाई धन्यवाद, तपाईँ शान्तिको राजकुमारलाई धन्यवाद। विभिन्न प्रकारको समस्यामा हामी थियौँ, अशान्तिमा थियौँ, तर ती सबै कुरोलाई हटाएर शान्ति दिन तपाईँ येशू यस संसारमा आउनुभयो। तपाईँलाई म धन्यवाद भन्दछु। धन्यवाद प्रभु तपाईँको वचनको निम्ति, तपाईँको शान्तिको निम्ति, तपाईँ हामीसँग हुनुभएको निम्ति तपाईँलाई धन्यवाद भन्दछु। धन्यवाद प्रभु तपाईँको वचनको निम्ति।